हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र यहाँहरू सबैलाई एभ्री नेसन्स अबुधाबीको नेपाली सङ्गतिमा हामी अनलाइन सेवामा स्वागत गर्न चाहन्छौँ। र जतिजना तपाईँहरू अहिले अनलाइन सेवा हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। र विशेष गरेर हामीले हाम्रो सिरिजलाई हामीले कन्टिन्यू गर्नेछौँ र हामीले गएको अगस्त महिनादेखि हामीले हाम्रो नयाँ सिरिजलाई हामीले सुरु गरेका थियौँ र जुन चाहिँ रोमीको पुस्तकबाट हामीले हेर्दै आइरहेका छौँ र हाम्रो सिरिजको नाम छ the good news, जुन चाहिँ असल सुसमाचारको बारेमा हामीले हेर्दै आइरहेका छौँ। र आज हामी छैटौँ हप्तामा छौँ र गएको हप्ता हामीले हेरेका थियौँ righteousness through faith not by work, र धार्मिकता चाहिँ हामी विश्वासद्वारा पाउँदछौँ, कामद्वारा होइन भन्ने कुरालाई हामीले हेरेका थियौँ। र त्यो धार्मिकता पाउनको निम्ति चाहिँ सोला फाइट, जुन चाहिँ मात्र विश्वासद्वारा मात्र हामीले पाउन सक्छौँ भन्ने कुरालाई हामीले हेरेका थियौँ। र हामीले परमेश्वरको अघि हाम्रो धार्मिकता हाम्रो कामद्वारा होइन, तर हामीले ख्रीष्टमाथि गरेको विश्वासमा आधारित हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि अब्राहम चाहिँ कसरी उनी धार्मिकता गनिए भन्ने कुरा, अनि जुन चाहिँ उहाँ आफ्नो कामबाट होइन तर उनी चाहिँ विश्वासद्वारा धार्मिकतामा गनिएको अथवा ठहरिएको कुराहरू हामीले हेरेका थियौँ भने आज त्यस्तै गरेर हामी हेर्नेछौँ छैटौँ हप्तामा Peace be with you, reconciliations with God, अनि शान्ति तिमीहरूसँग होस् र परमेश्वरसँग पूर्ण मिलाप भन्ने विषयलाई हामीले रोमीको पुस्तक 5 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। र आउनुहोस् र म परमेश्वरको वचनको अध्ययन पाठ गर्नेछु र तपाईँहरूले सहमति जनाइदिनु हुनु भनिकन म अनुरोध गर्दछु। यहाँ यसरी लेखिएको छ रोमी 5:1 र 2 मा, त्यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ र उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ र यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। त्यस्तै गरेर 3 र 4 मा यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। अनि त्यस्तै गरेर 5 र 6 मा आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ, किनकि हामी दुर्लभ हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नु भयो। अनि 7 र 8 मा धार्मिक मानिसहरूको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। 9 र 10 मा त्यसै कारण यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। अनि अन्तिम पद 11 मा यति मात्र होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ र उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस् र आउनुहोस्, म वचनको निम्ति छोटो प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर परमेश्वर बुवा, तपाईँको जुन मन्ना अनि जुन चाहिँ तपाईँको वचनको भागमा हामी आएका छौँ र परमेश्वर बुवा, म प्रार्थना गर्छु हामी हरेकलाई प्रभु तपाईँको वचन बुझ्नलाई अनि सुन्नलाई प्रभु हामी हरेकलाई तयारी गराउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। अनि हामी यहाँनिर रोमी 5:1-11 सम्म हामी हेर्छौँ भने प्रष्ट रूपमा पाउँदछौँ कि हामी चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका र प्रभु येशू ख्रीष्टद्वारा हाम्रो चाहिँ परमेश्वरसँग मिलाप भएको कुराहरू हामी देख्न सक्दछौँ। र उहाँले हामीलाई अनुग्रहमा, उहाँको अनुग्रहमा हामीले विश्वासद्वारा के पाएका छौँ त? प्रवेश पाएका छौँ। किनकि हामी चाहिँ के थियौँ त? हामी चाहिँ हेल्पलेस भएका थियौँ र त्यस्तै गरेर हामी पापी थियौँ। अनि हामी चाहिँ एक समयमा परमेश्वरको के भएका थियौँ त? शत्रु भएका थियौँ। अनि तर प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा, हाम्रो विश्वासद्वारा चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ हाम्रो परमेश्वरसँग फेरि मिलाप भएको कुराहरू हामी देख्न पाउँदछौँ। अनि त्यस्तै गरेर आज जुन हाम्रो टपिक छ, शान्ति तिमीहरूसँग होस् र परमेश्वरसँग पूर्ण मिलापको बारेमा हामी फोकस गर्नेछौँ। र हामीले किन परमेश्वरसँग पूर्ण मिलाप गर्नुपर्छ भन्ने कुराहरू, तीन कारणहरू आज हामी के गर्नेछौँ त? हेर्नेछौँ। अनि नम्बर 1 मा हामी के थियौँ त? असहाय थियौँ। र जुन कुरा चाहिँ अघि नै मैले भने, we are helpless, र हामी चाहिँ के थियौँ त? असहाय बिनाका थियौँ। अनि यहाँनिर हामी रोमी 5:6 मा हेर्छौँ भने यसरी पाउँदछौँ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। अनि यहाँनिर वचनले भन्दछ, हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। सो यहाँबाट के कुरा हामी सिक्न सक्दछौँ भन्दाखेरि परमेश्वरले हामी पापी छँदा नै हामीलाई के गर्नुभयो त? उहाँले प्रेम देखाउनुभयो। र कसरी? किनकि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई हाम्रो पापको निम्ति साटो बलिदान हुनलाई पठाउनुभयो, ताकि किनकि हामी दुर्बल थियौँ। र दुर्बल भन्नाले हामी के कुराहरू बुझिन्छ भन्नाले चाहिँ शक्तिविहीन, जुन चाहिँ पावरलेस अनि शक्तिविहीन हामी भएका थियौँ। र त्यो चाहिँ के कारणले गर्दा भन्दाखेरि त्यो चाहिँ पापमाथि विजय हुन नसकेको कारणले हो। र जुन कुरा चाहिँ अनि त्यो समयमा चाहिँ पापले तपाईँ र मलाई के गरिरहेको थियो त? रुल गरिरहेको थियो। अनि हामी चाहिँ पापबाट निस्कन नसक्ने भएका थियौँ, किनकि हामीसँग शक्ति थिएन। तर प्रभु येशू ख्रीष्ट जुन बलिदान भएर उहाँले चाहिँ हामीलाई शक्ति दिनुभयो र पापबाट चाहिँ हामी विजय भएका कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यो मात्र होइन, पापमाथि विजय हुन मात्र नसकेको अथवा पापमाथि विजय गर्न नसकेको मात्र होइन, तर परमेश्वरको धार्मिकताको आज्ञा पालन गर्न पनि हामीले सकिरहेका थिएनौँ, किनकि हामी चाहिँ केमा फसिरहेका थियौँ त? हामी चाहिँ पापको जुन रुल्सभित्र फसेका थियौँ र हामी असहाय भएका थियौँ, पावरलेस भएका थियौँ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले के गर्नु पर्यो त? हामीले चाहिँ परमेश्वरसँग पूर्ण मिलाप गर्नु पर्ने थियो। आमेन। अनि त्यस्तै गरेर हामी तल हामी हेर्छौँ भने 2 मा चाहिँ हामीहरू के थियौँ त? पापी थियौँ। अनि हामी असहाय मात्र, जुन पावरलेस मात्र हामी थिएनौँ, तर हामीहरू चाहिँ के थियौँ त? एक जमानामा अथवा एक समयमा हामी पापी थियौँ। अनि यहाँनिर परमेश्वरको वचन रोमी 5:8 ले यसरी भन्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो त? मर्नु भयो। अनि परमेश्वरको प्रेम चाहिँ उहाँले के गर्नुभयो त?
यसैमा उहाँले देखाउनु भयो कि अनि जुन समयमा हामी पापी थियौँ, अनि ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको खातिर उहाँ चाहिँ क्रुसमा के गर्नुभयो त? बलिदान हुनुभयो। अनि यहाँ हामी के कुराहरू हामी सिक्न सक्दछौँ अथवा बुझ्न सक्दछौँ भन्दाखेरि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो पापको निम्ति के गर्नुभयो त? मर्नुभयो। के हामीले असल मानिसको निम्ति ज्यान दिन सक्छौँ अथवा हामी अरू मानिसको निम्ति हामी मर्न सक्छौँ? कदापि हामी मर्न सक्दैनौँ। तर अझ हामी यहाँ हेर्छौँ भने चाहिँ झन् खराब मानिसको निम्ति त परै जाओस्, सहायतासम्म पनि गर्ने विचारहरू हामीमा ती कुराहरू आउँदैन। तर हामी यहाँ हेर्दछौँ भने परमेश्वरको प्रेम कति अचम्म लाग्दो छ, किनकि मानिसको भन्दा परमेश्वरको प्रेम चाहिँ के छ त? उच्च छ र महान छ। किनभने ख्रीष्ट धार्मिक र असल मानिसको निम्ति होइन, तर पापी मानिसहरूको निम्ति उहाँ के गर्नुभयो त? क्रुसमा उहाँले बलिदान चढाउनुभयो। र तपाईँ र मैले लिनुपर्ने दण्ड चाहिँ उहाँले लिएर तपाईँ र मलाई के गर्नुभयो त? शान्ति दिनुभयो। र उहाँको रगतद्वारा तपाईँ र मलाई ख्रीष्ट प्रभु येशूले के गर्नुभयो त? शुद्ध पार्नुभयो। र हामी चाहिँ परमेश्वरको दृष्टिमा हामी के भएका छौँ त? निर्दोष ठहरिएका छौँ। आमेन। त्यसैले तेस्रो नम्बरमा हामी के थियौँ त? हामी शत्रुहरू थियौँ। हेर्नुहोस् है, एक जमानामा हामी के थियौँ? असह्य थियौँ। र एक जमानामा हामी के थियौँ? परमेश्वरको विरुद्धमा हामीले पाप गरेका थियौँ। त्यही कारणले हामी पापी भएका थियौँ। अनि त्यो मात्र होइन, परमेश्वरको जुन धार्मिकताको कुराहरू अनि परमेश्वरको वचनले भनेको कुराहरू पालन नगरेर चाहिँ तपाईँ र म चाहिँ एक जमानामा के भएका थियौँ त? हामी शत्रुहरू पनि भएका थियौँ। अनि त्यस्तै गरी रोमी 5:10 अध्यायले यसरी भन्दछ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो के भएको छ त? मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी के गरिएका छौँ त? बचाइएका छौँ। वाउ! र हामी शत्रु छँदै चाहिँ उहाँको पुत्र भन्नाले प्रभु येशू ख्रीष्टको चाहिँ के भयो त? उहाँको मृत्युद्वारा अनि हाम्रो चाहिँ परमेश्वरसँग के भयो त? रिकन्सिलेसन अथवा मिलाप भएको कुराहरू हामी देख्दछौँ। अनि त्योसँग त्यो मात्र होइन, तर उहाँसँगै मिलाप भएका हुनाले हामी चाहिँ ख्रीष्टको जीवनद्वारा हामी के गरिएका छौँ त? बचाइएका छौँ। सो हामी परमेश्वरसँग हाम्रो पापको कारणले गर्दाखेरि के भएका थियौँ त? हामी शत्रु भएका थियौँ। तर हामी परमेश्वरसँग शत्रु छँदा नै ख्रीष्ट येशूको मृत्युद्वारा परमेश्वरसँग हाम्रो के भएको थियो त? अघि पनि मैले भने, मिलाप भएका थियो अथवा हामी मिलाप भएका छौँ। र त्यही मिलापको कारणले हामी ख्रीष्टद्वारा के गरिएका छौँ त? हामी बचाइएका छौँ। र यो मिलाप चाहिँ एक छिनको लागि राखेर हुँदैन, एक दिनको लागि, दुई दिनको लागि राखेर हुँदैन। यो मिलाप चाहिँ तपाईँ र मेरो ख्रीष्ट येशूद्वारा परमेश्वरसँग चाहिँ सँगको चाहिँ के को लागि हो त? सधैँको लागि हो। र यो मिलाप चाहिँ हाम्रो सधैँको लागि हुनुपर्दछ। र यसमा परमेश्वरसँग रहन हामीलाई सहायता चाहिन्छ, किनकि मिलापमा रहन दुःख कष्ट सहने शक्ति हामीलाई आवश्यक छ। किनभने जो अन्त्यसम्म स्थिर के त रहन्छ त्यसैको के हुनेछ त? उद्धार हुनेछ। त्यही कारणले गर्दाखेरि अनि हाम्रो जीवनमा दुःख, कष्ट, अभाव, खाँचो, ताडना, विभिन्न किसिमका कुराहरू हाम्रो जीवनमा आइपर्न सक्दछ। अनि त्यो अवस्थामा चाहिँ हामी स्थिर रह्यौँ भने, कहिलेसम्म त अन्त्यसम्म हामी स्थिर रह्यौँ भने त्यसबाट हामीले चाहिँ के पाउनेछौँ त? उद्धार पाउनेछौँ। र ख्रीष्टसँगको मिलाप चाहिँ तपाईँ र मेरो एक दिनको दुई दिनको लागि मात्र होइन, यो चाहिँ अनन्त अनन्तसम्मको लागि हो। आमेन। र इभन हामी के थियौँ त? असहाय थियौँ, पावरलेस थियौँ, इभन हामी पापी थियौँ, इभन हामी परमेश्वरको विरुद्धमा काम गरेर हामी शत्रु भएका थियौँ, तर पनि परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो त? प्रेम गर्नुभयो। अनि त्यो चाहिँ महान अनि अगाप्पे प्रेम, अनि त्यो प्रेम चाहिँ कहिले नटुट्ने। र उहाँले तपाईँ र मलाई उहाँको आफ्नो पुत्र प्रभु येशूलाई तपाईँ र मेरो निम्ति अनि तपाईँ र मेरो पापको खातिर उहाँले बलिदान चढाउनु भयो। अनि त्यो बलिदानद्वारा अनि उहाँको बौरी उठाइबाट हामी के भएका छौँ त? जीवित भएका छौँ। र सदाको लागि हामीले विश्वास, ख्रीष्ट येशूमाथि विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो मिलाप भएको छ। अनि त्यो मिलापद्वारा चाहिँ परमेश्वरसँग सदाको निम्ति हाम्रो सम्बन्ध निर्माण भएको छ। आमेन। त्यसैले हामी चाहिँ हाम्रो परमेश्वरको अधीनभित्र रहेर जिउन चाहिँ के हो त? असल कुरा हो। अनि हामीलाई चाहिँ के गर्नुभयो त परमेश्वरले? ख्रीष्ट येशूद्वारा उहाँसँग पूर्ण मिलापमा ल्याउनु भएको छ। आमेन। अनि त्यस्तै गरेर हामी रोमी 5:12 देखि हामी 20 सम्म हेर्छौँ भने, अनि आदमको समयमा र अहिले चाहिँ ख्रीष्टमा, अनि आदमको समयमा हामी के थियौँ त? सबै मानिसहरू फेल भएका थियौँ र पाप चाहिँ एकजना मानिसबाट सुरु भयो र त्यो मानिस चाहिँ आदम हुनुहुन्थ्यो। उहाँले पाप गरेको कारणले हामी सबै के भएका थियौँ त? पापी भएका थियौँ। तर अहिले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नाले हामीले चाहिँ के पाएका छौँ त? अनि उद्धार, मुक्ति अनि धार्मिकता ठहरिएका छौँ र हाम्रो सम्बन्ध चाहिँ ख्रीष्ट येशूले चाहिँ परमेश्वरसँग पूर्ण मिलाप गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि आउनुहोस्, हामी को थियौँ र आज हामी को हौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। आदम अनि त्यसपछि ख्रीष्ट। र आदममा चाहिँ हामी के थियौँ त? मृत्यु। अनि ख्रीष्टमा चाहिँ के त? जीवन। अनि आदममा चाहिँ के थियो त? पाप। तर ख्रीष्टमा चाहिँ अनुग्रह। अनि आदममा चाहिँ तिरस्कार, तर ख्रीष्ट येशूमा चाहिँ दोष मुक्ति। अनि आदममा चाहिँ के त अर्को कुरा? अनाज्ञाकारिता, तर ख्रीष्टमा चाहिँ आज्ञाकारिता। र आदममा चाहिँ न्याय, तर ख्रीष्टमा चाहिँ सिद्धैको उपहार। आमेन। हेर्नुहोस् त भिन्नता। र आज ख्रीष्ट येशूद्वारा तपाईँ र मैले जीवन अनि उहाँको अनुग्रहद्वारा दोषमुक्त अनि आज्ञाकारिता अनि सिद्धैको उपहारहरू पाएका छौँ। र हामी पापबाट छुटकारा पाएका छौँ अनि पापलाई विजय गरेर अनि ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा परमेश्वरसँग हाम्रो के भएको छ त? मिलाप भएको छ। अनि त्यो मिलाप चाहिँ हामीले अनन्तसम्म राख्नु पर्दछ। आमेन। अनि त्यस्तै गरेर अनि पूर्ण मिलापको, अब हाम्रो मिलाप भयो, अनि मिलाप भइसकेपछि पूर्ण मिलापको परिणामहरू चाहिँ के हुन् त भन्दाखेरि आशामा के त? आनन्द। अनि यहाँनिर रोमी 5:2 अध्यायमा हामी हेर्छौँ भने यसरी पाउँदछौँ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ र यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको लागि हुने हाम्रो आशामा हामी रमाउँछौँ। हेर्नुहोस् त, यहाँनिर प्रष्ट पारेको छ, परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। अनि जुन चाहिँ हामीले उहाँद्वारा भन्नाले चाहिँ परमेश्वरद्वारा हामीले अनि ख्रीष्ट येशूको अनुग्रहमा विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ के भएका छौँ त? परमेश्वरसँग मिलाप भएका छौँ र उहाँको अनुग्रहमा हामी के भएका छौँ त? खडा भएका छौँ। अनि त्यो मात्र होइन, परमेश्वरको महिमाको सहभागिता हुने हाम्रो आशामा हामी रमाउँछौँ। त्यसैले आज आशामा आनन्द गर भनेर भन्दछ। हामी भजन गीत गाउँछौँ भने पनि हामी ती कुराहरू पाउँदछौँ। अनि हामीलाई चाहिँ परमेश्वरको पूर्ण मिलापले चाहिँ हामीलाई एउटा आशा के गरेको छ त? प्रदान गरेको छ। आमेन। त्यस्तै गरेर पूर्ण मिलापको अर्को परिणाम चाहिँ सङ्कष्टमा के त? आनन्द। र हामी यहाँनिर रोमी 5:3 अध्यायमा हामी हेर्छौँ भने यसरी पाउँदछौँ, यति मात्र होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, किनभने तपाईँ र मैले के पाएको छौँ त? सङ्कष्टबाट आनन्द तपाईँ र मैले पाएका छौँ, किनकि हाम्रो परमेश्वरसँग पूर्ण मिलाप भएको कारणले गर्दाखेरि। त्यही कारणले गर्दा हामी सङ्कष्टमा हामी के गर्छौँ त? रमाउँछौँ। र यो जानेर कि सङ्कष्टले सहनशीलता के गर्छ त? उत्पन्न गराउँछ। अनि सङ्कष्टले चाहिँ सहने शक्ति त्यो के गराउँछ त? उत्पन्न गराउँछ। त्यही भएर हाम्रो परमेश्वरको सँगको पूर्ण मिलापले हामीलाई सङ्कष्टबाट चाहिँ अनि आनन्दको कुराहरू उहाँले दिनुभएको छ। अनि त्यो मात्र होइन, अनि सङ्कष्टमा हामीलाई सहनशीलता बन्नको निम्ति उहाँले सहायता गर्नुभएको छ। आमेन। अनि त्यस्तै गरेर 3मा पूर्ण मिलापको तेस्रो परिणाम चाहिँ के त? येशू ख्रीष्टमा के त? आनन्द। र हामीले चाहिँ ख्रीष्ट येशूमा के पाएका छौँ त? आनन्द पाएका छौँ, अथवा आनन्दको जीवन ख्रीष्ट येशूद्वारा हामीले प्राप्त गर्न सकेका छौँ। आमेन। अनि त्यस्तै गरेर रोमी 5:11मा हामी हेर्छौँ भने यसरी पाउँदछौँ, यति मात्र होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ र उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। ख्रीष्ट येशूले तपाईँ र मलाई के प्रदान गर्नुभएको छ त? उहाँले आशा मात्र होइन र उहाँले सङ्कष्टमा आनन्द मात्र होइन, तर उहाँले चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ र उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। अनि एक जमानामा हामी पापको कारणले गर्दाखेरि हामी के भएका थियौँ त? परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो। अनि त्यो सम्बन्ध चाहिँ हाम्रो पापको कारणले थियो। अनि त्यहाँ चाहिँ एउटा ठुलो खाडल भएको थियो। अनि त्यो खाडल कहिले नमेटिने पापको कारणले हाम्रो सम्बन्ध टुटेको थियो। तर प्रभु येशू ख्रीष्टले त्यो पापको खाडललाई उहाँले पुरिदिनु भयो। अनि आज तपाईँ र म हरेकलाई जसले विश्वास गरेको छ प्रभु येशू ख्रीष्टमाथि, र उहाँले हामीलाई परमेश्वरसँग सदाको निम्ति मिलाप गर्नुभएको छ। सो त्यहाँनिर अब नो मोर, त्यहाँनिर हाम्रो कुनै दुश्मनी छैन र हामीसँग चाहिँ परमेश्वरको ख्रीष्ट येशूले आफू क्रुसमा बलिदान भएर उहाँले तपाईँ र मलाई मिलापमा ल्याउनु भएको छ। आमेन। अनि पूर्ण मिलापमा आनन्द गर्दै अनि आशामा आनन्दित, अनि त्यस्तै गरेर सङ्कष्टमा आनन्दित, अनि तेस्रोमा ख्रीष्टमा आनन्दित। आमेन। र हाम्रो पूर्ण मिलापले चाहिँ यी कुराहरू आशामा आनन्दित, सङ्कष्टमा आनन्दित, ख्रीष्टमा आनन्दित, यो चाहिँ प्रभु येशूको अनुग्रहले तपाईँ र मलाई प्रदान गरेको छ। आमेन। सो आउनुहोस्, आज कतिजना तपाईँहरू अझैसम्म पनि परमेश्वरसँग मिलाप गर्न सक्नुभएको छैन, अनि आज चाहिँ ख्रीष्ट येशूद्वारा मात्र हाम्रो परमेश्वरसँग मिलाप हुन सक्दछ। त्यसैले जतिजना तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई अझै पनि मेरो जीवनको मुक्तिदाता अनि प्रभु भनेर तपाईँले विश्वास गर्नुभएको छैन भने आज तपाईँको निम्ति एकदमै महत्त्वपूर्ण समय छ र ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि हामीलाई तपाईँलाई सृष्टि गर्ने परमेश्वरसँग उहाँले मिलाप गराउनुहुनेछ। आमेन। र ख्रीष्ट प्रभुमा चाहिँ त्यो शक्ति छ जसले चाहिँ हामीलाई परमेश्वरसँग असल सम्बन्ध अथवा उहाँले मिलापमा ल्याउनुहुन्छ। आमेन। सो आउनुहोस्, आज मेरो सिम्पल टेकअवे, ख्रीष्टमा गरेको विश्वासद्वारा परमेश्वरसँग भएको पूर्ण मिलापमा हामीले अनन्त आनन्दको अनुभव गर्न सक्छौँ। आमेन। अनि त्यो चाहिँ ख्रीष्ट येशूद्वारा मात्र के छ त? सम्भव छ। अनि यदि तपाईँ आशामा आनन्द, सङ्कष्टमा अनि सहनशीलता अथवा आनन्द, अनि ख्रीष्ट येशूमा आनन्द पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले ख्रीष्टमाथि पूर्ण रूपले विश्वास गर्न जरुरी छ र उहाँले मात्र तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धमा के गर्नुहुनेछ त? मिलाप गराउनुहुनेछ। आमेन। सो आउनुहोस्, हामी सबै उठ्नेछौँ अनि म अन्तिम प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई यस समय धन्यवाद छ अनि विशेष गरेर प्रभु, आज तपाईँको वचनद्वारा प्रभु हाम्रो माझमा बोल्नुभएको लागि। हामी एक जमानामा के थियौँ त? दुर्बल थियौँ, आशय भएका थियौँ, आशाविहीनका भएका थियौँ, तर प्रभु तपाईँले हामीलाई आशा दिनुभयो। अनि हामी पापी थियौँ अनि तपाईँसँग हामीले शत्रु बनाएका थियौँ, तर पनि प्रभु तपाईँले आफ्नो अगाभ्य अनि महान प्रेम गरेर हामीलाई अनि हामी बलिदान हुनुपर्ने ठाउँमा तपाईँ स्वयं बलिदान भएर फेरि हामीलाई प्रभु तपाईँले परमेश्वरमा मिलाप गराउनु भएको निम्ति ख्रीष्ट प्रभु तपाईँलाई हामी धेरै धेरै हाम्रो हृदयदेखि धन्यवाद दिन्छौँ। अनि आउने रहल हाम्रो जीवन समय हामी यो पृथ्वीमा बाँचुन्जेलसम्म प्रभु तपाईँको आज्ञाकारिता अनि तपाईँको धार्मिकता भित्र रहेर हामी जिउनेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। दिन प्रतिदिनको हाम्रो जीवनमा प्रभु तपाईँले गर्नुभएका महान कामको स्मरण गर्दै प्रभु हाम्रो दैनिक जीवन जिउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। किनकि प्रभु तपाईँसँग हामी असल सम्बन्ध बाँध्न हामी चाहन्छौँ। 24/7 hour, 365 days प्रभु तपाईँको अनुग्रहभित्र रहेर हामी जिउन चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। अनि यस समय विशेष गरेर म प्रार्थना गर्छु, जतिजना हाम्रो भाइ बहिनीहरू छन् प्रभु, हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। संसारमा छरिएका जति रहेका मण्डलीहरू छन् प्रभु, ती मण्डलीहरूलाई पनि प्रभु तपाईँले आशिष अनि अनुग्रहले भर्नुहोस् प्रभु। यदि कोही रोगी बिरामी छन् भने प्रभु तपाईँले छङ्गाइदिनुहोस्। अभाव खाँचोमा छन् भने प्रभु तपाईँले जुटाइदिनुहोस्। अनि जतिजनाले नयाँ कामहरू खोजिरहेका छन् भने प्रभु तपाईँले उहाँहरूको प्रोफेसन अनुसारको कामहरू जुटाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु। जीवित एकमात्र येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले ठुलो स्वरले भन्नेछौँ, आमेन। अनि हुन्छ, you are dismissed right now and see you next week. May God bless you. Bye bye.